मलाई मुटु जलेर मेरो भक्कन चुटेर आउँछ। मैले मेरा दुई भाइ छोरा मेरा जुन जस्ता सगराका तारा जस्ता बोल्थे, मैले दुई भाइ छोरा मैले काखमा मैले भोगतिरको रहेर मैले पालेको छोरा आज एक्कासी मदेखि सम्पर्कविहीन हुँदा म आमालाई दुःख नभएर कसलाई छ दुःख। भए पनि मेरो छोरा दसनाले दुधले मेरा काखमाथि मेरो ओठामा आओस् बाबु।
आइदिनुहोस् जसरी भए पनि छोरछोरीको मुख हेरेर।
दर्शकबिन, भारतको राजकोटमा कमाउन गएका 27 वर्षका निर्मल खत्री एकाएक एक महिनादेखि सम्पर्कविहीन भएका छन्। हेर्नुहोस् त दर्शकबिन, अहिले हामी बैजनाथ गाउँपालिका वडा नम्बर 5 को रामपुरमा छौँ। अहिले निर्मलकी आमा, निर्मलका छोराछोरी अनि निर्मलकी श्रीमतीको निकै रुवाबास चलिरहेको छ। मेरो छोराले कतैबाट फोन गर्छ कि, मेरो छोरा भारतबाट नेपाल आउँछ कि, मेरो श्रीमान मसँग बोल्नुहुन्छ कि भनेर महिनौ दिन भइसक्यो। अहिलेसम्म निर्मल न त निर्मल घर फर्के, न त निर्मलको कतैबाट खबर नै आयो। उनका बुवा पनि भारतमै हुनुहुन्छ, तर बुवासँग पनि सम्पर्कविहीन नै बनेका छन्। यो फोटोमा देख्नुहुने निर्मललाई तपाईँले कहीँ कतै देख्नुभयो भने नेपाली दाजुभाइ दिदीबहिनीलाई म विनम्र अनुरोध गर्छु, नजिकैको प्रहरी चौकी अथवा हामीलाई खबर गरिदिनु होला। तपाईँ आमा हुनुहुन्छ है?
हजुर, म आमा हो। अनि बाबुले पैसा पठायो, 28,000 पैसा पठाइसकेदेखि
कति गते? कसको महिना?
कति त्यही 10-12 गतेतिर पठायो।
10-12 गते चैतको महिना।
हजुर, चैतमा पठायो। पठाउँदाखेरि 17 गते मसँग फोन गर्यो, मम्मी चिन्ता नमान्नु, म पैसा कमाएर आउँछु अनि भन्यो। त्यसपछि अलि मलाई हतार थियो, म घरमा छिटछिटै आइहालेँ। त्यहाँदेखि फेरि नोकरी लाग्दाखेरि नोकरीमा लाग्यो होला भन्ने आशमा पर्खेर बस्यौँ हामी। त्यति गर्दाखेरि हिजो अस्ति मैले बाबु के गरेको छ त भन्दाखेरि बाबुले त नोकरी छोडेर कहाँ गयो कहाँ गयो, सम्पर्क मोबाइल बिना सम्पर्कमा छ बाबु, बाबु कहाँ गयो थाहै छैन अनि भन्नुभयो श्रीमानले।
उता ल्याउनुहोस् त बाबुलाई।
मैले भने खोज तलास गर्नु न भन्दाखेरि खोज्न त खोजेको छु, मोबाइलदेखि फोन हानिरहेको छु, फोनमा लाग्दै लाग्दैन, कहाँ छ कहाँ, अनि कहिल्यै द्वारका जान्छु कहिल्यै म अन्तबाद जान्छु भनेर थियो। त्यतिखेर मैले भने कि घरमा पठाउनु भन्दाखेरि सँगै जाउँला बाप छोरा भन्नुभयो। त्यहाँ
ए, तपाईँको श्रीमान पनि अथवा निर्मलको बुवा पनि अहिले भारतमै हुनुहुन्छ?
हजुर, सँगसँगै हुनुहुन्छ।
ए,
बाबु द्वारका थियो, श्रीमान राजकोट हुनुहुन्थ्यो। अनि दुई बाप छोराको भेट हुँदा बाबुले 500 रुपियाँ दिनुभएछ। दिँदाखेरि बाबु छोराको भेट हुँदाखेरि सँगै जाउँला बाबु भन्दाखेरि म त्यहाँबाट एक्लै जान्छु त भनेर हिँडेको बाबु कहाँ गयो कहाँ गयो, हामी त अब नोकरी लागेछ भनेर पर्खेर बस्यौँ। हिजो अस्ति मैले आफै एक्कासी छटपट छटपट भयो मलाई हुँदाखेरि मैले आफै अब फेसबुकमा फोटो हालेर खोजिदिनुहोस् भन्दाखेरि फेसबुकमा फोटो हाल्दा कहीँ पत्ता नलाग्दाखेरि आज मैले पत्रिकामा बोल्न खोजेकी हुँ।
तपाईँ निर्मलको श्रीमती हुनुहुन्छ हो? ल यता तल बस्नु नानी। एक महिना अघि भएको थियो, एक महिना त्यसपछि आमाले पैसा, आमाले कति 17 गते 12 गते, 12 गते कुरा भयो भनेपछि तपाईँको 12 गते कुरा भयो कि भएन?
हजुर, त्यही पैसा पठाउन दिने कुरा भयो। अनि 2-3 दिन काम गर्नुभयो अनि मोबाइल हरायो मेरो। म कमाएपछि एक महिनापछि फोन गर्छु भन्नुभयो। अनि त्यही
मोबाइल नभएर कतै फोन नगर्नु भएको कि के लाग्छ?
त्यस्तो पनि लाग्छ।
बाउ छोराको भेट भइरहने, कहीँ न कहीँ कतै कुराकानी हुने भने चाहिँ एक महिना उता पनि बुवा र बाउ छोराको भेट भएको छैन।
छैन।
छैन,
छैन। अब त्यही त, अब फोनको कारणले हुनुहुन्छ। अब अलिकति अहिलेको जमाना अलिकति फरक छ, अलिकति दायाँ बायाँ कसैसँग बोल्ने जमाना फरक छ नि त, कसैको विश्वास छैन नि त। त्यो अलिकति कुराकानी गर्ने, अरूसँग बोल्ने केही बानी थियो कि थिएन?
नै थिएन।
थिएन, थिएन, एकदम विश्वास थियो है। ए, रक्सी खाने बानी थियो।
त्यही रक्सी खाने बानी थियो, त्यही
अनि त्यसपछि त्यो तपाईँहरूको श्रीमान श्रीमतीको मनमुटाव भएको थियो कि झगडा पर्थ्यो कि पर्थेन?
पर्थेन।
पर्थेन।
कहिले कसो त अब दुईजनाको भइहाल्यो।
अब सामान्य श्रीमान श्रीमती परिहाल्छ, केही कुरा कारण त टाढा हुनु भएन। ए, अब के भन्नुहुन्छ श्रीमानलाई? एक महिना भइसक्यो श्रीमानसँग बोल्न नपाएको, कति पीडा हुन्छ होला, कति चिन्ता लाग्छ होला।
छिटो
मनमा कुरा धेरै खेलाएर बस्नुभयो, कसैलाई गाउँमा पनि थाहा भएन अरे होइन, यति धेरै थाहा दिनु भएन, किन त्यो धेरै पीडा सहेर बस्नु भएको रहेछ नि, भन्नु भएन।
थाहा दिएन।
एक महिना त बितिसक्यो त।
मेरो मलाई आश त छ, तर मलाई अलिकति कस्तो सोचाइ गएको छ कि उसको मोबाइलमा त्यसैले फोन उठाउँदाखेरि मैले आज पत्रिकालाई घरमा बोलाउन बाध्य आँटेकी।
हजुर, जमाना फरक छन्।
जमाना फरक छन्। त्यसरी नै कसैसँग लम्जु पुन्जु गर्ला भनेर मेरो छोराको मान्दा रक्सी खान्छ, रक्सी त ननष्ट नै खान्छ। त्यसले बाउ ठाउँ गएर पनि बाउले भन्दै त्यही रक्सी खाएर जहाँ जान्छ।
कहिले दुःख कुरा सुनाएको छैन, फलानाले मलाई यस्तो तनाव दियो, म समस्यामा परेछु भनेर कहिले भने कि भनेन?
कसले बाबुले नै भनेन, नै भनेन, म पैसा पठाउँछु चिन्ता नमान, म रक्सी आए पनि तिमीहरूलाई के भएको छ र भनेर पैसा महिना महिनामा नोकरी लाग्ने महिना महिनामा छोड्ने गर्दै थियो, पैसा पठाइरहेको थियो।
बाबुले कहिले भनेन?
एक्कासी हामी त अब कस्तो सोचाइको नोकरी लागेछ भन्दाखेरि नोकरीमै छ भन्दा भन्दै एक्कासी त्यसले त्यहाँदेखि नोकरी छोडेर हिँडेछ।
एक्कासी
हजुर, त्यही भएर मलाई अहिले आउँछ भन्ने अझै पनि मलाई आशा छ, जिउँदैछ आउँछ भन्ने आशा त छ। त्यही पनि अब फेसबुकमा हालिकन नभेटिँदाखेरि पत्रिकामा म बरु छाप्छु भन्ने सोचेर मैले अहिले हजुर भेटिहाल्छ कि भन्ने आशाले।
कतै भेटिहाल्छ कि भन्ने आश हो कि होइन?
हजुर
अब जे जस्तो भए पनि तपाईँलाई अप्ठ्यारो मानी मानी पनि मिडियामा बोल्नु भएको छ होइन, तैपनि मेरो छोरो भेटेको भए त्यो नै सबभन्दा खुसी हो नि आमा होइन?
हजुर, मलाई त्यही नै खुसी छ। डर न अब कहिले नबोलेको मान्छे बोल्नु पनि पर्छ। मलाई यस्ता घटनाहरू धेरैचोटि परेर म अहिले 75 जिल्लामा आएर म दुःखी मान्छे सुखी भएर बसेको थिएँ। अहिले नै पनि त दुःखी हुन्छु कि जस्तो मेरो आत्मामा त लाग्दैन, त्यही पनि मेरो छोरो जताबाट पनि जिउँदो आउँछ भन्ने मलाई अझै म पर्खाइ।
म निर्मल भाइलाई के भन्न चाहन्छु भने हेर्नुहोस् त, तपाईँका छोराछोरी तपाईँलाई पर्खिरहेका छन्, तपाईँको बुवा आमा, तपाईँको श्रीमती, तपाईँको आफन्तले, घर परिवारले खोजिरहेका छन्। निर्मल भाइ, तपाईँलाई केही अप्ठ्यारो परेको छ भने पनि म यो ठाउँमा समस्यामा परेँ है भनेर भन्नुहोस्। तपाईँलाई उद्धार गर्ने, तपाईँलाई सहयोग गर्ने तपाईँको घर परिवार छ। हेर्नुहोस् त, होइन तपाईँ लुकेर बसेको छु, म आफ्नो तरिकाले फ्रिडममा तरिकाले बसेको छु भन्नुहुन्छ भने पनि प्लिज यो गलत काम नगर्नुहोला। तपाईँको छोराछोरीको मुख हेरेर पनि तपाईँ घर फर्किनुहोस्, होइन म यो फलाना ठाउँमा छु चिन्ता नलिनुहोस् भनेर एकचोटि कल गरिदिनुहोस् है आमा। त्यो भएपछि मन शान्त हुन्छ नि।
हो, मलाई पनि त्यस्तै सोचाइ जान्छ। त्यो घरमा नआए पनि न त्यसले नकमाए पनि म यस्तो ठाउँ छु मम्मी, म यस्तो ठाउँमा बसेको छु, चिन्ता नमान्नु भनेर आफ्नो मोबाइल नभए पनि साथीको मोबाइलदेखि मलाई एक कल फोन आएपछि हामी जहान परिवार सबै खुसी नै हुनेछौँ, आफन्तहरू पनि खुसी नै हुनेछौँ। हामी पिरामा बसिरहेछौँ। अनि आज मैले यस्तो होला भनेर मैले सोचेकी थिइनँ। मान्छेलाई कति बेला के दिन आउँछ कस्तो आउँछ भन्ने मैले के सोचेँ, मेरो छोरा नोकरी लागेछ, जुन दिन भए पनि मेरो छोरा एक दिन पैसा लिएर नल्याए पनि आफ्नो ज्यान लिएर आउँछ भन्ने आशामा म बसेकी थिएँ। राति रुँदै थिएँ, म दिन रुँदै थिएँ। अनि चन त मेरो माउली नजिक थियो, मैले कसैलाई पनि यस्तो भएको छ है भनेर मैले भनिनँ, किन नबिग्रेको कामलाई हतारिन म सक्दिनँ। तर मलाई आज कस्तो आत्मामा गयो कि एक्कासी त्यो फोन उठ्दा मलाई डर लागेर म त मैले आज पत्रिकामा छापेकी हुँ। पत्रिकामा म यति मलाई मुटु जलेर मेरो भक्कन छुटेर आउँछ। मैले मेरा दुई भाइ छोरा मेरा जुन जस्ता सगराका तारा जस्ता बोल्थे, मैले दुई भाइ छोरा मैले काखमा मैले भोगतिरको रहेर मैले पालेको छोरा आज एक्कासी मदेखि परिविहीन हुँदा म आमालाई दुःख नभएर कसलाई छ दुःख।
के भन्नुहुन्छ छोराले भिडियो हेर्नु भएको छ, के भन्नुहुन्छ? यदि भिडियो हेर्नु भएको बाबु आइज।
अनि म मेरो छोरालाई के भन्छु कि जसरी भए पनि मेरो छोरा दसनाले दुधले मेरा काखमाथि मेरो ओठामा आओस् बाबु भनेर म यति रुँदै बोलेकी छु मिडियामा।